प्रधानमन्त्री बालेन्द्र बालेन शाह सहित मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक। प्रधानमन्त्री शाहको बैंक खातामा 1 करोड़ 46 लाख रुपियाँ बचत, जसको स्रोत सामाजिक सञ्जाल फेसबुक, युट्युब, एक्स रहेको उल्लेख। बालेनको नाममा काठमाडौँमा 5 आना जग्गा छ भने परिवारतर्फ धनुषामा 1.2 बिघा र महोत्तरीमा 9 बिघा जग्गा र श्रीमती सबिना काफ्लेको नाममा 190 तोला सुन पैतृक सम्पत्तिका रूपमा रहेको उल्लेख। अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 4 घर, अपार्टमेन्ट ललितपुर, काभ्रे, तनहु सहित करोडौं मूल्यको सम्पत्ति देखाए। उनको बैंकमा 1 करोड़ 90 लाख रुपियाँ छ भने विभिन्न स्थानमा जग्गा, 45 तोला सुन, झण्डै 1 लाख कित्ता प्रमोटर शेयर र करिब 5 करोड़ 50 लाख बराबरको अन्य शेयर रहेको उल्लेख। साथै 94 लाख मूल्यको सवारी साधन र 3 करोड़ भन्दा बढी ऋण पनि रहेको सम्पत्ति विवरणमा बुझाए। गृहमन्त्री सुदन गुरुङसँग 89 तोला सुन, 6 किलो चाँदी र धनकुटामा 19 रोपनी 15 आना जग्गा रहेको उल्लेख। पारिवारिक रूपमा चितवनमा 30 कट्ठा र गोर्खामा 221 रोपनी जग्गा रहेको पनि विवरण सार्वजनिक। यस्तै गृहमन्त्री गुरुङको शेयर मार्केटमा 4 करोड़ 31 लाख बढीको लगानी देखिएको छ। विवरणका अनुसार गृहमन्त्री गुरुङको 4 करोड़ 31 लाख 56,200 रुपियाँको शेयर बजारमा लगानी देखिएको हो, जसमा होप होल्डिङ्स प्रालीमा 30,000 थान साधारण शेयर रहेको उल्लेख। उक्त शेयरको मूल्य 30 लाख रहेको सम्पत्ति विवरणमा उल्लेख छ। त्यस्तै लगुम प्रिमियम अपार्टमेन्ट्स प्रालीमा पनि 5,700 थान साधारण शेयर रहेको उनले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्, जसको मूल्य 57 लाख रहेको पनि उल्लेख। त्यस्तै सबैभन्दा बढी लगानी धितोपत्र बजारमा कारोबार हुने शेयरहरूमा भएको उनले एकमुष्ट उल्लेख गरेका छन्। व्यावसायिक र पैतृक सम्पत्ति स्रोत देखाउँदै उनले उल्लेख गरेको विवरण अनुसार धितोपत्र बजारमा कारोबार हुने शेयरहरूमा 2 करोड़ 74 लाख 56,200 रहेको उल्लेख। एडभेन्चर्स भिल्ला प्रालीमा पनि उनले आफ्नो शेयर रहेको उल्लेख गरेका छन्, जहाँ 70,000 थान शेयर रहेको र त्यसको मूल्य 70 लाख हुन आउने पनि उनले सम्पत्ति विवरणमा उल्लेख गरेका छन्। उद्योग मन्त्री गौरी कुमारी यादवको सार्वजनिक सम्पत्ति विवरण अनुसार काठमाडौँ र महोत्तरी दुवै क्षेत्रमा ठूलो परिमाणमा जग्गा, सुन, बैंक मौजदा तथा कम्पनीमा लगानी रहेको देखियो। काठमाडौँ महानगरपालिका 9मा 1 रोपनी 1 आना 2 दाममा 3 तले घर रहेको छ भने काठमाडौँ 10 का विभिन्न स्थानमा 14 आना, 7 आना 1 पैसा 2 दाम र 9 आना 1 पैसा 3 दाम जग्गा रहेको पनि विवरणमा उल्लेख। महोत्तरीको बर्दिवासमा 14 कट्ठा, 15 कट्ठा र अन्य स्थानमा 6.5 बिघा जग्गा सहित थप जग्गा तथा पोखरी समेत रहेको देखियो। करिब 180 तोला सुन, 2 किलो चाँदी र हिराका गहना रहेको पनि उल्लेख। बैंक खातामा सिद्धार्थ, लक्ष्मी सनराइज, ग्लोबल आर्मी लगायतमा गरी केही लाख रुपियाँ मौजदात रहेको छ भने विभिन्न कम्पनीमा करिब 3 करोड़ 38 लाख रुपियाँ लगानी रहेको पनि विवरण सार्वजनिक। बिग मार्टलाई जग्गा लिजमा दिई मासिक आमदानी लिने गरिएको र अन्य नाममा अटो तथा अन्य ऋण पनि रहेको उल्लेख। कानून, न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमको सार्वजनिक सम्पत्ति विवरण अनुसार करिब 15 तोला सुन, करिब 1 करोड़ 23 लाख 75,000 रुपियाँ बराबर सवारी साधन, बैंक बचत, कम्पनी शेयर र पैतृक सम्पत्ति रहेको उल्लेख। चितवनको भरतपुर महानगरपालिका क्षेत्रमा सासू ससुराको नाममा 677 वर्ग मिटर जग्गा, बैंक खातातर्फ एनआईसी एसिया, राष्ट्रिय वाणिज्य, नबिल माछापुच्छ्रे र ग्लोबल आइएमई बैंकमा गरी विभिन्न रकम मौजदात रहेको विवरणमा उल्लेख। विवाह तथा पैतृक स्रोतबाट प्राप्त 15 तोला सुन, 9 तोला चाँदी र 1 तोला हिरा शेयरतर्फ ग्लोबल हिमालय ट्रस्ट एन्ड ट्रेडर्समा पनि 50% र सोपन मल्टिपल कम्पनीमा पनि 6,500 कित्ता शेयर, सवारी साधनमा 26 लाखको गाडी र 2,75,000को स्कुटर तथा श्रीमानको नाममा 95 लाख मूल्यको अर्को गाडी समेत विवरणमा समावेश। भौतिक पूर्वाधार तथा यातायात मन्त्री सुनिल लम्सालको सम्पत्ति विवरण सार्वजनिक भएसँगै उनको नगद मौजदात र जग्गा सम्पत्तिले ध्यान आकर्षित। प्रधानमन्त्री कार्यालयले सार्वजनिक गरेको विवरण अनुसार मन्त्री लम्साल र उनको परिवारको नाममा विभिन्न जिल्लामा जग्गा, उल्लेख्य नगद तथा सुन चाँदी पनि रहेको देखियो। रूपन्देहीको तिलोत्तमा 7मा जमुना लम्सालको नाममा 1 कट्ठा 10 धुर जग्गा, नवलपरासीको कावासोतीमा पनि जमुना लम्सालकै नाममा 10 कट्ठा 15 धुर जग्गा रहेको उल्लेख। यसैगरी पारिवारिक सम्पत्ति।
सम्पत्तिका रूपमा बोधराज लम्सालको नाममा स्याङ्जामा 7 रोपनी खेत र 22 रोपनी बारी रहेको विवरण। मन्त्री लम्सालसँग 30 तोला सुन र 50 तोला चाँदी रहेको छ भने बैंक खातामा 90 लाख रुपियाँ नगद मौजदात रहेको पनि उल्लेख। संघीय मामिला तथा सामान्य प्रशासन तथा भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री प्रतिभा रावलद्वारा आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्दै व्यक्तिगत तथा पारिवारिक सम्पत्तिको विस्तृत विवरण पेश। सार्वजनिक विवरण अनुसार काठमाडौँको बुढानीलकण्ठमा करिब 70 लाख र बारामा 50 लाख रुपियाँ बराबरको जग्गा रहेको उल्लेख। रावलसँग स्व आर्जन तथा परिवारबाट प्राप्त उपहारका रूपमा 25 तोला सुन, त्यस्तै विभिन्न बैंक खातामा 24 लाख रुपियाँ भन्दा बढी बचत, जसको स्रोत पनि श्रीमानको आमदानीबाट भएको उल्लेख। ऋणतर्फ एभरेस्ट बैंकबाट 20 लाख रुपियाँ ऋण लिएको विवरण पेश गरेकी मन्त्री रावलको सवारी साधनमा करिब 44 लाख रुपियाँ मूल्यको गाडी। श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री रामजी यादवसँग सप्तरीको राजविराज नगरपालिका 9मा 11 कट्ठा 13 धुर जग्गा रहेको सम्पत्ति विवरण सार्वजनिक। राजविराजमै विभिन्न ठाउँमा 29 कट्ठा 33 धुर जग्गा रहेको मन्त्री यादवसँग 80 तोला सुन र 150 तोला चाँदी पैतृक रूपमा पाएको सम्पत्ति विवरणमा उल्लेख। विभिन्न बैंकमा 70 लाख नगद रहेको तथा 2,70,000को मोटरसाइकल पनि रहेको सम्पत्ति विवरणमा खुलाए। ऊर्जा जलस्रोत तथा सिंचाई मन्त्री विराज भक्त श्रेष्ठद्वारा सार्वजनिक गरेको सम्पत्ति विवरण अनुसार उनका काठमाडौँका 8वटा बैंक खातामा जम्मा 80,40,117 रुपियाँ भन्दा बढी नगद मौजदात। अधिकांश रकम स्व आर्जनबाट आएको उल्लेख गरिएको छ भने केही रकम पैतृक तथा विवाहजन्य स्रोतबाट प्राप्त भएको पनि उल्लेख। काठमाडौँ महानगरपालिका 24मा आफ्नै नाममा र वडा नम्बर 13मा विकास श्रेष्ठको नाममा गरी दुईवटा घर, पहिलो घर 2 आना र दोस्रो 4 आनामा निर्माण गरिएको, जसको स्रोत सगोलको सम्पत्ति बिक्री रहेको उल्लेख। श्रेष्ठसँग 15 तोला सुन र 50 तोला चाँदी सहित विभिन्न कम्पनीमा 20,978 कित्ता सेयर मार्फत करिब 1 करोड 45 लाख रुपियाँ भन्दा बढी लगानी रहेको विवरणमा उल्लेख। ऋणतर्फ उनले बुबाबाट 20 लाख, बैंकबाट 30 लाख गाडी खरिदका लागि र सिनर्जी कोअपरेटिभबाट 35 लाख रुपियाँ ऋण लिएको पनि उल्लेख। सवारी साधनमा ल्यान्ड क्रुजर, विद्युतीय गाडी र स्कुटर तथा करिब 3 लाख मूल्यका ब्रान्डेड घडीहरू समेत रहेको विवरण सार्वजनिक। परराष्ट्र मन्त्री शिशिर खनालको सम्पत्ति विवरण अनुसार काठमाडौँको टोखा 10मा 6 आना जग्गामा बनेको घर, खनालसँग तनहुमा 15 रोपनी पैतृक जग्गा, पूर्व नवलपुरको देवचुलीमा 13 रोपनी र नेपालगंजमा 2 कट्ठा जग्गा रहेको पनि उल्लेख। सुन चाँदीतर्फ 22 तोला सुन र 25 तोला चाँदी तथा करिब 10 लाख रुपियाँ नगद। मन्त्री खनालको एनएमबी, नबिल, राष्ट्रिय वाणिज्य, एनआईसी एसिया र ग्लोबल आइएमई बैंकमा रकम बचत। खनालसँग एक दर्जन भन्दा बढी कम्पनीमा सेयर लगानी। पिक एन्ड ड्रप नेपालमा 33%, रिक्पा इन्टेल प्रालीमा 100% र ताजा एग्रो फार्ममा 16% स्वामित्व, माइक्रो फाइनान्स र फार्मास्युटिकल कम्पनीमा समेत उल्लेखनीय सेयर रहेको विवरणमा उल्लेख। शिक्षा मन्त्री सस्मित पोखरेलले सार्वजनिक गरेको सम्पत्ति विवरणले उनको आर्थिक हैसियत बलियो रहेको देखायो। विवरण अनुसार आमाको नाममा काठमाडौँ 4मा करिब 4 करोड र कागेश्वरी मनोहरामा करिब 5 करोड मूल्यका दुईवटा महँगा घर, यी घरहरू पारिश्रमिक र पैतृक स्रोतबाट निर्माण भएको उल्लेख। पोखरेलसँग काठमाडौँ, ललितपुर र मोरङमा गरी 5 स्थानमा जग्गा, जसको कुल अनुमानित मूल्य करिब 11 करोड 50 लाख। विवरणमा 25 तोला सुन करिब 75 लाख रुपियाँ मूल्य र 100 तोला चाँदी पनि समावेश। बैंक खातामा 4.5 लाख बचत र विभिन्न कम्पनीमा झण्डै 1 करोड 80 लाख रुपियाँ बराबरको सेयर लगानी, दुई बैंकबाट 75 लाख रुपियाँ कर्जा लिएको उल्लेख गरेका शिक्षा मन्त्रीको सवारीतर्फ 70 लाख रुपियाँको विद्युतीय गाडी र 40 लाख मूल्यको बीवाईडी डल्फिन कार रहेको पनि विवरणमा उल्लेख।